धोका हो,
डर लाग्दैन?
लाग्दैन। देश बचाउनुको लागि अब एक दुईजनाले शहीद पनि हुनुपर्छ।
साँच्चै यो निरङ्कुश हो भन्ने बुझेपछि भोलि जनता अटोमेटिक उर्लिएर आउँछौँ। हामी तोड्छौँ, तोड्नको लागि तयारी गरिरहेको छौँ।
यिनीहरूको उद्देश्य मिल्छ, तपाईँ भन्नुहोस् न।
दर्शकवृन्द, अहिले हामी नयाँ बानेश्वर स्थित बिजुली बजार स्थित नयाँ बानेश्वर क्षेत्रमा छौँ र यो आज चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले निषेधित क्षेत्र तोड्छौँ, हामी निषेधित क्षेत्रमा आन्दोलन गर्छौँ भनेर सार्वजनिक रूपमै अभिव्यक्ति दिइसकेको र आन्दोलनको घोषणा गरेर निषेधित क्षेत्र तोड्ने उनीहरूको राप्रपाको कार्यक्रम आयोजना भएको हुनाले यो स्थलगत रूपमा प्रहरीले व्यापक रूपमा सुरक्षाको तयारी गरेको छ र निषेधित क्षेत्रको ब्यानर यहाँ अगाडि नेपाल प्रहरीले निषेधित क्षेत्र भनेर ब्यानर राखेको छ र यो निषेधित क्षेत्रलाई तोड्छौँ भन्ने खालको खुलेआम यो चुनौती दिएर राप्रपाले जो आन्दोलनको घोषणा गरेको छ, यो आन्दोलन के का लागि भन्ने सवालमा उनीहरूले विगत राजावादी आन्दोलनमा भएका आफ्ना नेताहरूको पक्राउको विरुद्धमा उनीहरूलाई छोड्नुपर्छ, रिहा गर्नुपर्छ, हिन्दू राष्ट्र कायम गर्नुपर्छ, राज संस्था पुनर्स्थापित गर्नुपर्छ भन्ने जस्ता एजेन्डा राखेर आज उनीहरूले जुन निषेधित क्षेत्र तोड्ने खाल घोषणासहित आन्दोलनको कार्यक्रम राखेका छन्, यसको तयारी, सुरक्षा तयारी कस्तो छ, आन्दोलनको स्थिति कस्तो छ भन्ने कुरामा हामी प्रत्यक्ष रिपोर्टिङका लागि सडकमा आएका छौँ। अब निषेधित क्षेत्रलाई तोड्ने कुरातिर यदि राप्रपाका आन्दोलनकारीहरू, राप्रपा पार्टीले यो कार्यक्रम गर्ने हो भने त्यस पछाडि के होला, यो आन्दोलन शान्तिपूर्ण रहला कि नरहला भन्ने खालका जिज्ञासाहरू पनि धेरै छन् र यो आन्दोलनको स्वरूप कस्तो हुन्छ, यो निषेधित क्षेत्रमा आइपुगेपछि, आन्दोलनकारीहरू आइपुगेपछि यहाँ के होला भन्ने धेरै खालका जिज्ञासाहरू छन् र हामी त्यो स्थितिलाई जस्ताको तस्तै यहाँ दर्शक श्रोतामाझ राख्नका लागि यहाँ फिल्डमा उपस्थित भएका छौँ र सुरक्षा निकायले एकदमै राम्रो सुरक्षा तयारी गरेको तपाईँ देख्नुहुन्छ। सुरक्षा निकायको बाक्लो उपस्थिति छ, तारबेरा छ र यहाँ निषेधित क्षेत्रको ब्यानर राखिएको छ र अब यो आन्दोलनलाई शान्तिपूर्ण बनाउने दायित्व सबैको हो, तर निषेधित क्षेत्र नै तोड्छौँ भनेर पूर्व घोषित कार्यक्रम गरिएको हुनाले यहाँ के होला स्थिति भन्ने खालको संशय चाहिँ अहिले बढिराखेकै छ। हामी प्रत्यक्ष तपाईहरुलाई यहाँको दृश्य निरन्तर देखाइरहनेछौँ। मुख्य गरी आज राप्रपाले निषेधित क्षेत्र तोड्ने, निषेधित क्षेत्र तोडेर आन्दोलन गर्ने भनिसकेपछि यहाँको स्थिति के होला भन्ने कुराको आन्दोलनको प्रत्यक्ष रिपोर्टिङका लागि हामी यहाँ उपस्थित भएका छौँ र अहिले चाहिँ आन्दोलनकारीहरू, राप्रपाका नेता कार्यकर्ताहरू आन्दोलन स्थलमा उपस्थित हुने क्रम बढिरहेको छ। उहाँहरू भेला भइराख्नु भएको छ, आन्दोलनकारीहरू नारा जुलुस गरिराख्नु भएको छ र हाम्रो नेता छोड्नुपर्छ, हाम्रो नेताको रिहाई हुनुपर्छ भन्ने खालको नारा उहाँहरू लगाइराख्नु भएको छ र प्रधानमन्त्रीमाथि, प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजीहरू उहाँहरूले गरिराख्नु भएको छ, आक्रोश व्यक्त गरिराख्नु भएको छ र अब आन्दोलनकारीहरू यहाँबाट निषेधित क्षेत्रतर्फ अगाडि बढ्ने उहाँहरूको कार्यक्रम रहेको उहाँहरूले प्रतिक्रिया दिनुभएको छ र घोषित रूपमै उहाँहरूले चाहिँ निषेधित क्षेत्रमा आन्दोलन गर्छौँ भन्ने खालको उहाँहरूको तयारी रहेको हुनाले यस पछाडि के होला भन्ने खालको जिज्ञासा सबैलाई छ। तथापि यो शान्तिपूर्ण रहनुपर्छ, शान्तिपूर्ण होस् भन्ने सबैको कामना पनि छ, तर निषेधित क्षेत्रमै आन्दोलन गर्ने र अगाडि आन्दोलनलाई लैजाने भन्ने खालको उहाँहरूको कुराले गर्दा यो कतै अप्रिय घटनातर्फ मोडिने हो कि भन्ने चिन्ता पनि सबैलाई लागेको छ र सरकारले योभन्दा अगाडि नै राप्रपा आन्दोलनकारीहरूलाई, राप्रपाका नेता कार्यकर्ताहरूलाई यो आन्दोलन निषेधित क्षेत्र तोड्ने खालको गतिविधि नगर्न र राज्यको कानुनको, राज्यको अनुशासनको उल्लङ्घन गरे कारवाही गर्न त बाध्य हुनेछौँ भन्ने खालको चेतावनीमूलक वक्तव्य पनि सरकारले, गृह मन्त्रालयले जारी गरिसकेको अवस्था छ। तथापि यहाँ आन्दोलनकारीहरू भेला हुने र आन्दोलनमा अगाडि जाने खालको तयारी उहाँहरू गरिराख्नु भएको छ र अहिले यहाँ भेला हुने क्रमसँगै नारा जुलुस रहिराखेको दृश्य हामी तपाईहरुलाई देखाइरहेका छौँ।
हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, यो व्यवस्था खारेज गर, यो व्यवस्था खारेज गर, राप्रपा जिन्दाबाद, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर।
संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हिन्दू राष्ट्र कायम गर, झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर, गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
Hands of the people, जनताको बलका अगाडि राज्यका ठुला गोला बारुदहरू कमजोर हुन्छन्। यो जनताको माग हो। राप्रपाले लिएको एजेन्डा सारा हिमाल पहाड तराईको एजेन्डा हो। फरक यति हो, जनता र राप्रपाले शान्तिको बाटो लिएका छौँ। शान्तिको बाटो कमजोर हुन्न। अस्ति 15 गते घुसपेट भएको थियो, राज्यबाट घुसपेट भएको थियो। प्रधानमन्त्रीले चाहिँ आएर बाघ झाप्पु लगा भनेको छ। अहिले पनि लगाएर बाघ झाप्पु लगाउन आऊ, हामी जनताको झाप्पु दिनेछौँ। हामी यो नेपालको मातृभूमिको झाप्पु तिमीलाई दिनेछौँ।
निषेधाज्ञा कसरी तोड्नुहुन्छ त शान्तिपूर्ण हिसाबमा?
के
प्रहरीले सुरुक्क तपाईँलाई ल जानुहोस्, तोड्नुहोस्, संसद भवन छिर्नुहोस् त भन्दैन होला नि।
सुन्नुहोस्, निषेधाज्ञा तोड्नलाई हामीलाई मिनट लाग्दैन, तर जनताको साथ सहयोग समर्थनको लागि हामी आएका छौँ। तोड्ने कुरा त समयले बताउँछ, समय बलवान, तोड्न गाह्रो छैन, होइन? चक्रव्यूह तोड्न, सुन्नुहोस्, हामी आएछौँ त तोड्न आएको हो नि हामी।
तोड्ने कि नतोड्ने ठ्याक्कै भन्नु न त। यो निषेधाज्ञा भनेपछि हिंसा हुन्छ आजको आन्दोलनमा।
बिहानको उहाँको ट्विट हेर्नु भएन तपाईँहरूले? अनि
आफैले यो निषेधाज्ञा तोड्नुहुन्छ?
नेताले तोड्छ, अरू कसले तोड्छ? कार्यकर्ता तोड्छ, नेताले तोडिदिन्छ नि। होइन, हालिदिया बसिन्छ, के फरक पर्छ?
गृह मन्त्रालयले पत्र काटिसकेको छ, यदि निषेधाज्ञा तोड्ने कोसिस भयो भने घन्टीसम्मको कारबाही हुन्छ भन्नु
होइन, हुन्छ, त्यो थाहा छ, त्यो थाहा छ नि। कानुन हामीले कानुन
त्यसो भए तपाईँहरूलाई अब यो आज तोडेरै छोड्ने तपाईँहरूलाई डर छैन?
के डर छैन, कानुन हामीले
कानुनलाई उल्लङ्घन, कानुनको मर्यादालाई तोड्नु भनेको त
होइन, हामी सकेसम्म कानुन हातमा लिँदैनौँ राप्रपाले। तर जुन किसिमले हामी न्यायिक चाहिँ मागिरहेको छौँ, आज चाहिँ एउटा के अरे हाम्रो महामन्त्री लगायत उपाध्यक्ष लगायत बेकसुरमा त्यसै उहाँहरू थुनिरहेको छ। त्यस्तो चाहिँ नि उहाँको त्यसको लागि छानबिन गरेर थुन्ने भए।
कसरी अगाडि बढ्ने हो? तपाईँहरूले आज गिरफ्तारी दिने भन्नुभएको छ नि त, फेरि गिरफ्तारी दिएपछि तपाईँहरू खोरमा हुनुहुन्छ, थुनामा हुनुहुन्छ होइन? थुनामा भइसकेपछि थप आन्दोलन गर्ने कसले, नेतृत्व कसले गर्छ भने कि?
तपाईँ यति कुरा हेक्का रहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको यो देशको ठुलो पार्टी हो, राष्ट्रिय पार्टी हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिलेको नेताहरूले यहाँ गिरफ्तारी दिनको लागि कार्यक्रम गरेर यहाँ आए तापनि देशभर यो 77वटा जिल्लाको वडा तहसम्म सङ्गठन छ। यदि हामीले त्यो वडा तहसम्म सङ्गठन भएको सङ्गठनको सबै साथीहरू र देशको यहाँको नेपाली जनतालाई आह्वान गर्यो भने यो सरकारको हालत के हुन्छ त्यो बुझ्न जरुरी छ।
अनि 77वटै जिल्लाबाट मान्छे तपाईँले बोला खाएन भन्नुभयो नि, भातृ सङ्गठनका मान्छेहरू विभिन्न 77 डिस्ट्रिक्टबाट बोला खाएन भन्नुभयो नि, काठमाडौँमा भएका मात्रै राजा अथवा राज संस्था चाहनेहरूको भिड हो त्यसो भए यो।
होइन, हामीले चरणबद्ध आन्दोलन गर्दैछौँ, तपाईँहरू बुझ्न जरुरी छ। पहिलो कुरा राप्रपाले चरणबद्ध आन्दोलनमा के गरेको छ भने अहिले देशभरि वडा तहदेखि सङ्गठनको साथीहरू बोलाउनको लागि त हाम्रो क्रियाकार्य तयारी भएको छ, तयारी अवस्थामा छ। अहिले चाहिँ के भएको छ भने अब हाम्रो चरणबद्ध आन्दोलनमा आज 7 गतेको आन्दोलनलाई फेरि पनि हाम्रो 9 गते चाहिँ देशभरि नै जिल्ला जिल्ला कार्य समितिलाई सबैलाई निर्देशन गरिसकेका छ। देशभरि चाहिँ हामीले जिल्ला प्रशासन कार्यालय सबैमा चाहिँ हामीले तयारी अवस्थामा कार्यक्रम तयारी भइसकेको छ, निर्देशन भइसकेको छ। अहिले हामी सुरु गरिरहेको छौँ। अब पटक पटक निरन्तर रूपमा चाहिँ यो व्यवस्था कुनै पनि हालमा अहिलेको अवस्था र व्यवस्था जसरी पनि हामी अवस्था र व्यवस्थालाई यो खारेज गराउँछु, यहाँको अब सङ्घीयता सबै खारेज गर्छु भनेर चाहिँ राप्रपा अगाडि बढाएको छ। यो बुझ्न जरुरी छ। तपाईँको यो सामाजिक यो जस्तै यो विभिन्न मिडिया मार्फत पनि म के भन्न चाहन्छु भने देशमा अहिलेको अराजकता, यो राज्यले गरेको दमन, अहिले शिक्षकहरूको आन्दोलन भर्खरै सकिएको छ। शिक्षकहरूको अहिले नै शिक्षक विधेयक कहिले ल्याउने? सरकारले खोइ शिक्षक विधेयक ल्याएको? खालि सरकार यो चुस्त, यो सरकार निदाएर मात्रै बस्ने, खालि यो निषेधित क्षेत्रको कुरा मात्रै गर्ने, जनतालाई आफ्नो बोल्न परिगाने हक अधिकार, बोल्न पाउने अधिकारमा कुण्ठित गर्ने, यो निषेधित क्षेत्र हिँड्न पाउने नपाउने भन्ने कुनै गाइड छ? त्यस्तो खालको तोक्नुपर्छ। त्यहाँ कहाँ निषेधित क्षेत्र?
लास्टमा तपाईँले यो भनिदिनुहोस् कि निषेधित क्षेत्र तपाईँले तोड्न खोज्दाखेरि चाहिँ अघि तपाईँहरूलाई चाहिँ अश्रु ग्यास प्रहार भयो भने तपाईँहरूले चाहिँ के प्रहार गर्नुहुन्छ?
हामी केही पनि प्रहार गर्दैनौँ। अस्रो ग्यास प्रहार त्यही पनि पहिलो कुरा त हामीलाई के विश्वास छ भने तुरुन्तै अस्रो ग्यास प्रहार गर्छ भनेर त हामी त उन गर्नै सक्दैनौँ, विश्वास गर्नै सक्दैनौँ। तर यदि अस्रो ग्यास प्रहार गर्ने राज्यले चाहिँ पुरै दमन गर्छ भने राप्रपा पछि हट्दैन, यो कुरा हेक्का होस्।
हस्, thank you so much.
स्वागत छ यहाँलाई।
धन्यवाद।
यो राप्रपाले निषेधाज्ञा तोडेर कार्यक्रम राख्नुको अर्थ के? निषेधित क्षेत्रमै कार्यक्रम गर्छौँ भनेर जुन खालको घोषणा पूर्व घोषणा गरेर यो निषेधित क्षेत्र तोड्न खोजिएको छ, मुख्य टार्गेट नै निषेधित क्षेत्र तोड्ने भन्ने राखेर तपाईँहरूले आन्दोलनमा आउनुको अर्थ, औचित्य, कारण के हो बताइदिनुहोस्।
प्रजातन्त्रमा संसद भवन, सिंहदरबार र प्रधानमन्त्रीको निवास नेपाली जनताको लागि सबभन्दा धेरै खुल्ला हुने ठाउँ हो। सबभन्दा बढी खुल्ला हुने यदि प्रजातन्त्रमा ठाउँ हो भने यिनी क्षेत्रहरू हुन् र यी क्षेत्रमा निषेधित क्षेत्र तोक्नुको अर्थ के हो? हामी जनताबाट विच्छेद हुन्छौँ, हामी जनताको आवाज सुन्दैनौँ र जनता जुन भ्रष्टाचार, कुशासन र बेरोजगारीको चाहिँ चपेटामा पिल्सिएका छन् उनीहरूको समस्यालाई हामी समाधान गर्दैनौँ भन्ने उहाँहरूले जुन सन्देश दिनुभयो निषेधाज्ञा यो क्षेत्र तोकेर त्यसलाई भत्काउनुपर्छ। त्यो राज्यको चाहिँ निरङ्कुश र गैर जिम्मेवारपूर्ण तरिकाले लिएको निर्णय हो र यसका विरुद्ध सबै नेपाली जनता पनि उभिनुपर्छ र हामी उभिनुपर्छ भनेर यहाँ आएँ।
सरकारले चेतावनी दिइसकेको छ, निषेधित क्षेत्र तोड्यो भने कारवाही गर्छौँ भनेको छ। अब जस्तोसुकै अप्रिय कारवाही पनि हुनसक्छ यो निषेधित क्षेत्र तोड्नुभयो भने भन्ने खालको गृह मन्त्रालयले चेतावनी दिएको छ, यसलाई के भन्नुहुन्छ?
हामी तयार छौँ। निषेधित क्षेत्र तोड्ने मात्र होइन, अहिलेको लुटेराहरूको चाहिँ नायक प्रधानमन्त्री केपी ओली लगायत चाहिँ रमेश लेखक गृहमन्त्री एवं मानिसहरूले जुन प्रकारले यसरी जनताको आवाजलाई दबाएर गोली वर्षाएर असुर ग्यास हानेर बन्द गर्छु भन्ने कल्पना नगर्नुहोस्। यस्तो समय आउँछ कि उहाँहरूको निवासमा छिरेर लतारेर घिसारेर यो राष्ट्रमै उहाँहरूलाई ठाउँ नहुने अवस्था सिर्जना हुँदैछ र बेलैमा उहाँहरूको सद्बुद्धि आओस्। चैत्र 15 गतेको घटना जस्तो फेरि पनि चाहिँ म्याद गुज्रेको असुर ग्यास हान्ने, सर्वसाधारणलाई गोली हान्ने प्रयास भयो भने भोलि त्योभन्दा ठुलो प्रतिकार हुन्छ। र हामी अस्ति केही वर्ष केही दशक पहिलाको घटना सम्झ्यौँ न, माओवादीहरूले सुरुमा चाहिँ दुई तिनवटा हतियार लिएर विद्रोहमा होमेका हुन्, त्यस पश्चात के भयो? यत्रो हजारौँ मान्छेहरू मर्न मार्न बाध्य भए। के त्यो फेरि नेपाली जनताले हतियार उठाउनु पर्ने अवस्था यो राज्यको तर्फबाट सिर्जना हुन खोजेको हो? त्यसो हो भने यसै पनि नेपालको तपाईँले इतिहास हेर्नुहुन्छ भने यो बहादुर वीर गोर्खालीहरूको त्यो एउटा साहसले भरिएको त्यो सिन्चित रगत हो, जतिसुकै बेला विद्रोह र प्रतिकार हुन्छ र उहाँहरूलाई गर्ल्याङ ढाल्न सक्छन्।
तपाईँहरूलाई झिल्को पनि मानेन के सरकारले, झिल्को आँखाको झिल्को पनि मानेन, पत्याएन, गर्न सक्नु भएन तपाईँहरूले।
यो दृश्य देख्नु भएन? यति हजारौँको मात्रामा प्रहरी तैनात गरिएको छ बन्दुक भिडेर र यति काठमाडौँ चाहिँ अस्तव्यस्त भएको छ। यो सामान्य हामीले आज शान्तिपूर्ण तवरले केही हजार मान्छे उपस्थित हुँदाखेरि यो अवस्था छ। देशभरिबाट राप्रपाको लाखौँ मान्छेहरू काठमाडौँ आएर सिंहदरबार यो सबै घेर्दाखेरि कस्तो परिस्थिति आउला आफै मूल्याङ्कन गर्नुहोस्।
अब राप्रपाका नेताहरू समाति।
त्यसै गरेर बस्ने हो, लाग्दैन।
डर लाग्दैन
देश बचाउनुको लागि अब एक दुईजनाले शहीद पनि हुनुपर्छ नि। अस्ति 62-63मा 19जना शहीद भयो, अहिले 20-30जना शहीद नभए कसरी आउँछ त राजा?
भने शहीद हुनु परे पनि
परे पनि पर्ने, देशको लागि शहीद हुँदा झन् राम्रो हो नि। मर्न त एक दिन मर्नै पर्छ त।
भने राष्ट्र संस्था कायम गरेर छोड्ने,
काम गरेर छोड्ने, हिन्दू राष्ट्र कायम गरेर छोड्ने, प्रदेश खारेज गरेर छोड्ने, भ्रष्टाचारलाई कारवाही गरेर छोड्ने, यिनीहरूको राष्ट्रिय सम्पत्तिहरू निजीकरण राष्ट्रियकरण गरेर यिनीहरूलाई जेल नहाली शान्तिमा नबस्ने हामी।
अवस्था बदल्नलाई व्यवस्था बदल्नुपर्छ त तपाईँहरू भन्नुभएको छ। यो 17 वर्ष भइसक्यो यो व्यवस्था आएको, यति सजिलो छ फाल्न?
अब यिनीहरूले काम नगरेको हुनाले हामीलाई सजिलो छ अहिले। सम्पूर्ण नेपाली जनताहरू अहिले यिनीहरू भ्रष्टाचारदेखि वाक्क भएर दिक्क भएर कुनै एउटा गणतन्त्रको एउटा राम्रो काम देखाउनुहोस् त अहिले मलाई कुनै क्षेत्र राम्रो छ? छैन। त्यस कारणले सम्पूर्ण जनताहरू आमा आउँछन्, बिस्तारै बिस्तारै आउँछन्, यो व्यवस्था फ्यालेर छोड्छन्।
तर तपाईँले आधी बेरीले ल्याउँछु भन्नुभएको थियो, खासै जनसङ्ख्या देखिएन त
अहिले आउँदैछन्, अब बिस्तारै बिस्तारै आउँदैछन्, अहिले आउनुहुन्छ।
भने आउनुहुन्छ।
25% अझै 75% बाँकी नै हुन्छ।
के के हुन्छ आज, के के हुन्छ,
राष्ट्रिय हाम्रो यो निषेधित क्षेत्र तोड्ने भनेको छ। अब हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गदेन सहित केन्द्रीय स्तरका नेताहरू आउनुहुन्छ र उहाँहरू अगाडि जानुहुन्छ।
कहाँ कहाँ तोड्नुहुन्छ?
प्रहरीले गिरफ्तार गरे हामी पनि जान्छौँ सँगसँगै, पछि पछि जान्छौँ हामी, छोड्दैनौँ हामी, घेरा तोड्ने।
पछि पछि जानुहुन्छ, छोड्नुहुन्न, घेरा तोडेर छोड्नुहुन्छ आज? हस्,
अधिकारलाई प्रयोग गरेर अहिले धेरै ठाउँमा निषेधित क्षेत्र लाउनु भएको छ, त्यहाँ
भनेपछि यो विज्ञप्तिको कुनै औचित्य छैन।
त्यसको औचित्य छैन। नागरिकलाई यसरी त्रसित गराउनु हुँदैन, राज्य नै त्रसित गराउने काममा लाग्नु हुँदैन। राज्यले ह्युमन राइट्सको जुन प्रावधानहरू छ त्यो प्रावधानलाई प्रयोग गर्नका लागि राज्य चुकिरहेको छ, त्यतातिर पनि सचेत हुनुपर्छ राज्य।
अब अहिले त वाक स्वतन्त्र छ।
दर्शकवृन्द, हामी अहिले प्रत्यक्ष आन्दोलनको रिपोर्टिङमा आएका छौँ। वास्तवमा निषेधित क्षेत्र तोड्ने राप्रपाले घोषित कार्यक्रम गरिसकेपछि आजको शान्ति सुरक्षाको स्थिति के होला र आन्दोलनकारीहरूको स्थिति के होला भन्ने कुरा आम जिज्ञासाको विषय छ र यो आन्दोलनमा सहभागी हुन राप्रपाकी नेत्री, केन्द्रीय सदस्य देवकुमारी पराजुली हामीसँग हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
यो शान्ति सुरक्षालाई नै चुनौती दिने गरी निषेधित क्षेत्र नै तोडेर आन्दोलन गर्छौँ भनेर पूर्व निर्धारित एउटा चाहिँ कार्यक्रम बनाउनुको औचित्य अर्थ के हो? यो निषेधित क्षेत्रमै कार्यक्रम गर्नुको कारण के हो बताइदिनुहोस्।
पहिलो कुरो त तपाईँ हामीले भोग्दै आएको कुरा भोगिसकेको भनौँ न, एउटा देशको के भन्छ राजनीतिक परिवर्तन, पञ्चायत हामीले भोग्यौँ होइन, प्रजातन्त्र हामीले भोग्यौँ 46 सालको, 62-63को गणतन्त्र आइसकेको छ, गणतन्त्रको यो अवस्था पनि भोग्यौँ। यो सबै परिवर्तन के को लागि? जनता सार्वभौमिक हुनको लागि। जनताले आफ्नो सबै ठाउँ चाहिँ सार्वजनिक गर्न सक्छ, जनताले जहाँ पनि उपभोग गर्न सक्छ भन्ने तरिकाले गरेकोमा अहिलेको शासनकाल, यतिखेरको सरकार यति धेरै तानाशाही भयो कि यो ठाउँ निषेधित, यो ठाउँ प्रतिशोध होइन, फलानु व्यक्ति प्रतिशोध, एउटा व्यक्तिगत रेसिपी जस्तो भयो कि गणतन्त्रमा कुनै पनि ठाउँ निषेधित हुँदैन, सबै ठाउँ जनताको लागि सार्वभौम हुन्छ, स्वतन्त्र हुन्छ। स्वतन्त्र ठाउँ निषेधित गर्ने, निरङ्कुश बन्ने अधिकार यिनीहरूलाई कसैले पनि दिएको छैन। यसैले यो जनताको लागि हामीले पूर्व निर्धारित कार्यक्रम हो, यो चाहिँ निषेधित गर्न, के अरे निषेध क्षेत्र तोड्न
अब कसरी तोड्नुहुन्छ? सरकारले बलियो सुरक्षा व्यवस्था अपनाएको छ, गृह मन्त्रालयले निषेधित क्षेत्र तोड्नेलाई कारवाही गर्छौँ भनेर सार्वजनिक रूपमा चेतावनी दिइसकेको छ। अब तपाईँहरू आन्दोलन कसरी अगाडि बढाउनुहुन्छ?
कारवाही गर्छौँ। यो निरङ्कुशताको विरुद्ध आज हामीले सुरु गऱ्यौँ। साँच्चै यो निरङ्कुश हो भन्ने बुझेपछि भोलि जनता अटोमेटिक उर्लिएर आउँछौँ। हामी तोड्छौँ, तोड्नको लागि तयारी गरिरहेको छौँ। त्यसको लागि ठुलो जनशक्ति चाहिन्छ भने होइन, ठुलो मन भएको साँच्चै राष्ट्रियता भनेको के हो, निषेधित क्षेत्र हुनुहुन्छ कि हुँदैन भन्ने कुरो बुझेको समूह चाहिन्छ। त्यो समूह राप्रपामा छ।
अब यो प्रणालीमाथि प्रश्न गरेर शान्ति सुरक्षा खलल पुर्याएर अराजकता गर्ने, राज्यको कानुनको उल्लङ्घन गर्नेहरूमाथि कारवाही हुन्छ भनेर सरकारले भनेको छ।
शान्ति सुरक्षा चाहिँ कहाँ भयो? सुन्नुहोस् न, शान्ति सुरक्षा चाहिँ कहाँ छ?
तपाईँहरूले घोषित रूपमै निषेधित क्षेत्र तोड्छौँ भनेर अवैधानिक सङ्घर्ष सुरुवात गर्नुभयो नि त तपाईँहरूले।
अवैधानिक सङ्घर्ष होइन। हामीले घोषित रूपमा के भनेको छौँ भने कुनै पनि ठाउँ, कुनै पनि क्षेत्र निषेधित हुनु हुँदैन जनताको लागि। त्यो जनताले आफूले मन नपरेको कुरा अथवा राज्यले गरेका निरङ्कुशताको विरुद्ध जनताले शान्तिपूर्ण आन्दोलन गर्न पाउनुपर्छ, शान्तिपूर्ण विरोध गर्न पाउनुपर्छ र त्यसको लागि चाहिँ यो वा त्यो भनेर ठाउँ निषेधित गर्न पाइँदैन, यो सार्वजनिक ठाउँ हो भनेर हामीले भनेका छौँ।
यो आन्दोलनको मुख्य माग उद्देश्य के हो?
अब त्यसको लागि मुख्य कुरा सुन्नु न, त्यसको लागि चाहिँ यो वा त्यो भनेर झन् झन् निरङ्कुश बन्दै गएको छ भने निरङ्कुशताको विरुद्धको आन्दोलन हो, यो चाहिँ हामी गर्छौँ।
अब यो आन्दोलनका मुख्य मागहरू के हुन्? यो कसरी सम्बोधन गराउनुहुन्छ?
पहिलो कुरो त निषेधित क्षेत्र चाहिँ निषेध गर्न पाइँदैन, यो जनताले सबै ठाउँ चाहिँ उपभोग गर्न पाउनुपर्छ, पहिलो कुरा त यो। त्यसपछि राजासहितको प्रजातन्त्र हामीले सुरुदेखि राप्रपाले बोकेको एजेन्डा हो, त्यो एजेन्डालाई स्थापित गर्नको लागि हामी लागेका छौँ। हिन्दू राज्य भनेर हामी सुरुदेखि लागेका छौँ। यी तत्त कुराहरू छन्, तर सबैभन्दा पहिला आजको प्रमुख एजेन्डा भनेको निषेध क्षेत्र निषेधित गर्न पाइँदैन, सार्वजनिक ठाउँहरू निषेधित गर्न पाइँदैन र हामी त्यो तोड्छौँ।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
हेर्नुहोस्, अझसम्म भ्रष्टाचार कहाँ पुग्यो हेर्नुहोस्। देश बनाउने सूचाङ्क हुनु छ नि, आर्थिक सूचाङ्क हुन्छ, सामाजिक सूचाङ्क हुन्छ, तपाईँको चाहिँ धेरै सूचाङ्कहरूमध्ये सबै सूचाङ्क तपाईँको माइनस छ। वृद्धि दर आर्थिक माइनस छ हो, तपाईँको निर्यात माइनसमा छ। के एउटा बढाएको छ यो 18 वर्षमा भने भ्रष्टाचारको सूचाङ्क 0बाट 100 पनि सीमा नागिसक्यो भनेपछि यो त सबैलाई थाहा छ नि, होइन? यिनीहरूले कति लुकाए लुक्दैन कि। अब यिनीहरूलाई डर के छ भने सर, जस्तो एउटा सामान्य कुरा एउटा पोखरीमा तपाईँको आँखाले एउटा चाहिँ त्यहाँ चाहिँ जीवाणु देखिन्छ भने त्यहाँ माइक्रोस्कोप लागेर हेऱ्यो भने पक्कै धेरै देखिन्छ क्या। हो, यिनीहरूले भ्रष्टाचार जति गरेका छन् यो आइसक्यो मिडियाले हेर्नुहोस् बाहिर। अब यिनीहरूलाई डर के छ भने हामीले सत्ता छोड्यौँ भने अर्को गयो भने त त्यहाँ त सबै एक एक निकालिन्छ, दुधको दुध पानीको पानी, भनेपछि यिनीहरूको भाग्ने ठाउँ हुँदैन क्या। यिनीहरू हो सबभन्दा डर। त्यही भएर यिनीहरूले पुलिस प्रशासन लाएर छल कपट गरेर समाज तपाईँको द्वन्द्वमातिर लगेर समाजलाई भड्काएर तपाईँको समाजलाई के अन्यथा नचाहिँदो नचाहिँदो कुरा लाएर तपाईँको चाहिँ भड्काउने क्या, जसरी पनि सत्ता कब्जा गर्ने। अहिले हेर्नुहोस् न, हिजो टाउकाको मोल तोक्ने र टाउकाको मोल तोक्ने त एक ठाउँमा आए नि, के को लागि त्यहाँ यिनीहरूको उद्देश्य मिल्छ? तपाईँ भन्नुहोस् न, मिल्दैन क्या।
यहाँको माहौल क्रमशः उत्तेजित बन्दै गइराखेको छ र राप्रपाका युवा कार्यकर्ताहरू अगाडि बढेर निषेधाज्ञा तोड्ने प्रयत्न गरिराखेका छन्। निषेधित क्षेत्र नतोड्न प्रहरीले चेतावनी दिइराखेको छ। अहिले जुलुस चाहिँ निषेधित क्षेत्रको ब्यानर राखिएको स्थानमा आइपुगेको छ र उनीहरूले निरन्तर रूपमा निषेधित क्षेत्र तोड्ने भनेर घोषणा गरेका छन्। यसका राप्रपाका नेता कार्यकर्ताहरूले हामी निषेधित क्षेत्र तोड्छौँ र निषेधित क्षेत्र घोषणा गर्नु अप्रजातान्त्रिक अलोकतान्त्रिक कार्य हो भन्ने कडा टिप्पणी गरेका छन् र उनीहरूले जसरी पनि हामी निषेधित क्षेत्र तोडेर आन्दोलन सफल गर्छौँ भनेर अगाडि बढिरहेका छन्। र अहिले निषेधित क्षेत्रको ब्यानरको वरिपरि प्रहरीले जुन ब्लक गरेको छ त्यो ब्लक गरेको तोड्नका निम्ति युवाहरू चाहिँ तछाड मछाड गरेर एउटा खालको माहौल यहाँ द्वन्द्वको भड्किने हो कि भन्ने स्थिति देखा परिराखेको छ र उत्तेजित ढङ्गले राप्रपाका युवा कार्यकर्ताहरू निषेधित क्षेत्रतिर अगाडि बढिरहेका छन्।
हिन्दू राष्ट्र कायम गर,